मोबिल चुइयो मोबिल। सैधरी घोडा एउटै छ। चल्दो रहेछ। उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, उकालीमा पनि हजुर मोटर जाँदो रहेछ। ड्राइभर दाइलाई सलाम छ हजुर मायाको रेलैमा। चिनारी हाम्रो पुरै पुरानो रहे झैँ लाग्दछ। हाम्रो नेपाल यात्रा टुर एन्ड ट्राभल कालीमाटी टुर एन्ड ट्राभल कालीमाटी काठमाडौँ टुर एन्ड। ल अब हामी स्टेसनमा आइपुग्यौँ है। यात्रा पैदल सैलुङ जाने अन्तिम स्टेसन गाडीहरूले हिँडेरै जानुपर्छ। अब यहाँ हामी निभामा जाने निभाबाट एक सौ बाइक होला। झी थन्ड गुल किलोमिटर वेर हुन
100 किलोमिटर।
ठ्याक्कै होला। साला खाला र साला खाला। आज हाम्रो साइन बाइकले 100 किलोमिटर यात्रा पार गर्यो। आज फर्स्ट डेको पहिलो गन्तव्य त होइन, पहिलो। अब यहाँबाट हाम्रो पदयात्रा सुरु हुनेछ। 40 मिनट, 1 घन्टा। के लाने? पानी लाने?
लगभग एक घन्टा।
नमस्कार जो जलपा, आज हामी नयाँ स्थानको दर्शन क्रममा छौँ। आज हामी दोलखाको जात्रा सैलुङको यात्रामा छौँ है त। अब हामी यहाँबाट यसरी घुमेर सैलुङको पदयात्रा मार्गमा पुग्यौँ। ल त यहाँ एउटा चिया पसलको विशेषता हेर्नुहोस् के छ यहाँ। यहाँ चिया पसलको विशेषता यो घुम्ती चिया पसल जस्तै छ। यहाँ गाडा भएको चक्क पसल हजुरहरूले कतै देख्नुपर्छ त? पक्कै छैन, होइन त? यो गाडा पसल त गजबको पसल खोल्नु भएछ नि।
हजुर।
अब यहाँबाट हामी कतै हिँड्नुपर्छ त?
एक घन्टा लाग्छ।
1 घन्टा ट्याक्कै। बाटो यस्तै यस्तै,
बाटो यो सिँढी 500 मिटर छ, त्यहाँबाट अर्को नराम्रो बाटो छ।
बाटो राम्रै छ।
ठिक ठिकै छ।
हस् दाइ, धन्यवाद है त। अब हामी सैलुङको यात्रालाई जोड्दैछौँ।
कति किलोमिटर छ भन्नुभयो? यो 500 मिटर। 500 मिटर।
यो 500 सिँढी।
3 किलोमिटर।
ल है, अब हाम्रो सैलुङ यात्रा सुरु भयो। फेरि पिउ मसला
बिर हालौँ, पछि फोन लगे मजु।
स्क्यानर सोले स्क्यानर छु तले लगाए चाहिँ राउ।
7 किलो।
जामाचोकको यात्रापछि आजको हाम्रो यात्रा सैलुङ।
हजुरको गोप्रो हो?
यस, गोप्रो हो यो।
हो। ए, हजुरको युट्युब च्यानल छ?
यो चाहिँ एक्सन 5 हो है।
म सब्सक्राइब गरौँ?
फेसबुक युज हुन्छ।
ओके,
ओके, मलाई पनि यताबाट देखाइदिनुहोस् न।
हाम्रो मठ मन्दिर
यस भाइ कहाँबाट आएको?
म त्यता बल्खुबाट।
बल्खुबाट।
अँ,
कहिले आएको त?
हिजो।
नाम के पर्यो?
नाम Kenmi Khatri.
Okay, nice to meet you.
कहाँ बस्नु भएको?
Thank you.
हाम्रो मठ मन्दिर हेर्नु होला।
हुन्छ, मेरो पनि युट्युब च्यानल छ, मेरोमा पनि सब्सक्राइब गरिदिनु होला अनि अङ्कलकोमा पनि।
के छ, के हो भनौँ त?
मन्जु श्रेष्ठ, श्रेष्ठ 7 2788।
मन्जु? ओके
ल हाम्रो मठ मन्दिर है,
सब्सक्राइब।
ओके।
हाम्रो मठ मन्दिर हेर है बाउ,
अहिले हामीले भेट्यौँ यात्राको पहिलो
गफ गर्ने मित्र।
छ यात्रा, मिनि ग्रेट वालको जात्रा। यो अब यो सैलुङमा 100 थुङ मात्र होइन कि 500 सिँढीको यो पदमार्ग पनि बनेको छ। ल आज हामी आइपुग्यौँ एउटा नयाँ गन्तव्यमा, अप्पिल फोर्टको दिन। अप्पिल फर्स्टको यात्रा पनि हाम्रो यात्रा धेरैको लागि अप्पिल फर्स्टै हुनुपर्छ। आज हामी अप्रिल फर्स्ट फोर्टमा आइरहेछौँ। सैलुङको यात्रा 100 थुङबाट सैलुङ भएको भन्ने गरिन्छ भने सैलुङसम्म पुग्ने अहिले यहाँ मिनि ग्रेट वाल जस्तै
कलरी लाली गुराँस
यहाँ लाली गुराँसमा कोपिला लागिरहेको छ। ल ग्रेट वाल हेर्नु त यताबाट हेर्नु पर्यो। ल ल अब हामी ग्रेट वाल चढ्दैछौँ। ल न्यानो न्यानो न्यानो। ल है, यो हाम्रो नेपालको आफ्नै ग्रेट वाल, चाइना जान नसक्नेहरूको लागि नेपालमा पनि मिनि ग्रेट वाल बनिसकेको छ।
बेवन नंगुलका ये ल्याउ चोपिन्छ को झेल पनि पिन्छ क्या जुल्के छो। आओ ठन झन् ठन गुल्जको फटकायो वइमा जी झिल्यावे अनु गेटे नाप्लाई गइ त। ए देखियो है देखियो, एक थुङ, दुई थुङ, तिन थुङ, चार थुङ, पाँच थुङ यहाँबाट देखियो, तर त्यहाँ पुगेपछि देखिनेछ 100 थुङ। ल है आमाहरू आइराख्नु भएको छ, कहाँदेखि आउनुभयो बुढी आमाहरू? ए आमाहरू नमस्कार है, कहाँदेखि आइपुग्नु भयो?
नमस्कार। हामी त दोलखाबाट।
दोलखाबाट आउनुभयो? कति घन्टा टाइम लाग्दो रहेछ त जान?
जान धेरै लाग्दो रहेछ।
कति?
हामी 1.5 घन्टा लाग्यो।
1.5 घन्टा लाग्यो। फर्किनु अहिले कति घन्टा?
फर्किनु चाहिँ अब हामी बिस्तारै ओह्रालोमा आयौँ।
कति बजे पुग्नु भएको थियो?
हामी
10-11 बजे।
ल हजुरहरू दोलखादेखि आउनु भएको छ, हजुरहरूको यात्रा सफल भयो, हजुरहरूलाई शुभकामना।
10:30 बजे पुग्यो होला।
ल है, हरेक धार्मिक क्षेत्रहरू पुग्ने पाइलाले होइन, आफ्नो आस्थाले हो। उमेर रहर भन्दा नि धार्मिक आस्थाले पुगिने स्थान हो। जति नै कठिन, जति नै विकट भए पनि धार्मिक क्षेत्रहरू विकटतामा रुन होइन, हामीलाई हाँस्नै सिकाउँछ, खुसी हुनै सिकाउँछ। ल अब एक चरण सकियो यार। यो ग्रेट वालमा त पर्खाल पनि लगाएको छ त, भोलि पर्सि हिँड्न त बाटो ढोका लगाएर पैसा पनि दिन्छ कि क्या हो? हाँ भला, बाटोमा यहाँ पर्खालै लगाएको छ त। ल यो बाटो बन्द गरिदियो भने के गर्ने? राति बन्द गर्छ कि?
1.5 घन्टामा।
1-1.5 घन्टा मान्ला।
उफ,
आधा घन्टा र्‍या भयो।
अहिले ल ल चाहिँ गेचो अहिले
गन आधा घन्टा 15 मिनट भयो। ल ठिक अब गन्जाम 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 गन्जाम।
हामीले ठाकमा जो
गन जाइले
जी कलङ्की खपे ख कलङ्की चलेका
सुसु जाइदियो हो होल फ्यामिली।
परिवार
यो म त यहाँका हेर्नु झिउन म पहिला।
हेलो वा हले
वो नै खै थाकुएका बाबा।
हेलो सुजुले भाउचा
म चाहिँ त ठाकुला।
नेवा ल्हासा कि मसा ल्याइसके तल माथि पाउँदैन भनेर तलदेखि गरुङ्गो गरेर बोक्यो।
अब चाहिँ ल अब चाहिँ हामी अब पुरानो पथमार्ग भएर अघि बढ्दैछौँ। अब यो यस्तो बाटो कति हिँड्नुपर्ने हो, कति गाह्रो हो, कति ठाडो हो।
पदम साल
पदमसाल छुछु छुछु दुकान,
बदाम साल छ हो,
बदामसाल, पदमसाल, कोक साल, एक्स्ट्रा साल, रेडबुल साल। ल 100 ढुङ्गा भनेको यस्तै हुन्छ है साथी। यो चाहिँ एउटा उदाहरण मात्रै। यस्तै यस्तै ढुङ्गा 100 ढुङ्गा दर्शन गर्ने आज। पुरानो बाटो। के को आवाज हो यो?
यसलाई भन्छ वन सुसेलीको।
ए बा कति टाढो हिँड्नुपर्छ?
निकै पर्छ हजुर, निकै पर्छ।
कति हिँड्नुपर्छ?
झन्डै अब तपाईँहरू बिस्तारै जानुभयो भने त 1.5 घन्टा लाग्छ।
यस्तै तालले हो भने 1.5 घन्टा लाग्छ।
लाग्छ।
ल सुनिहाल्नुभयो, ढिलो गए ढिलै हुन्छ, चाँडो गए चाँडो हुन्छ। अब ढिलो जाने कि चाँडो जाने त्यो तपाईँहरूको हातमा। सहर बजारमा मान्छे हजार मान्छे
पानीहरू लिएर जानुहोस्।
हो। सुसेली यहाँ हेर्नु, the natural sound of आइपुग्यो है, आइपुग्यो सैलुङ। सैलुङ जाने कि महादेव गुफा जाने? अब कता जाने कता रोज्ने आफ्नै विचार। अब
सैलुङ जाने कि गुफा जाने?
भाइ सैलुङ कहाँ पर्छ?
सैलुङ यो त पुरै सैलुङै छ।
होइन नि सैलुङ अनि महादेव गुफा कति टाढो छ?
मेन डाँडाहरू जानु भने माथि थुप्रै महादेव गुफा यता।
महादेव गुफा कति मिनट?
महादेव गुफा 5-7 मिनट। 5-7 मिनट। हजुर।
यता माथि
5-7 मिनट they.
माथि र तपाईँहरू अन्तिम डाँडामा
त्यसो सैलुङ पुगेर अनि गुफा जाउँ। पहिला फर्स्ट सैलुङ गुफा दर्शन गरौँ
40।
है। ए,